कुलमानले बत्ती काट्दिएको हर्कको कार्यक्रममा खालि भन्ने उनी भन्ने यता प्रकरण उनको आइरहेको छ। यो नयाँ चाहिँ झन् किन झगडा गरिरहेको छन्?
होइन, यिनीहरू नयाँ भनेको विचारले नवीन छ कि छैनबाट हेर्ने हो नि त। नयाँ भनेको नयाँ लुगा लाएर नयाँ हुने त होइन, नयाँ दल खोल्यो नयाँ त भइँदैन नि, विचार नयाँ छ कि छैन त्यो हो नि त।
नयाँ पार्टी खोल्दै नयाँ भएन
जस्तो जेनजी भन्यो होइन, युवा समूहको कुरा थियो, भयो त युवा समूहको वर्चस्व।
हो।
लौरो टेकेर हिँड्ने मान्छेलाई उनीहरूले अगाडि छाने, खुट्टा टेक्न सक्ने त्यो मान्छे छैन। रिटायर भएका दाँत फुलेका बुढा खाडा लगेर उनीहरूले थुपारिदिएका छन्। जेनजी भयो त त्यो। बुझ्ने कोसिस गर्नु न। नयाँ भनेको नयाँ आउँदैमा नयाँ भइहाल्ने होइन, विचार नयाँ छ भने पुरानै पनि नयाँ हुन्छ। बुढो भए पनि उसको विचार स्ट्रिक्ट जीवन्त छ भनेदेखि त्यो युवा हुन्छ। अब युवा भए पनि जाँड खाएर तास खेलेर रलिएर हिँड्छ भने कसरी युवा भयो? त्यो उमेरले युवा भयो, सोचले त पुरानो भयो, बुढो भयो। त्यस कारणले यो युवा नयाँलाई हेर्ने बुझ्ने दृष्टिकोणै हाम्रो मैले लेख्दा खोटयुक्त छ। त्यसरी कोही पनि नयाँ हुँदैन। अब कुलमान नयाँ कि पुरानो? जीवनभर जागिर खाएका छन्, पेन्सन होला,
मन्त्री पद पनि छुट्याएको छैन, पार्टी पनि छुट्याएको छैन, के छुट भयो।
अब पार्टी त दलीय व्यवस्था हुने नै भयो, मन्त्री पनि हुने नै भयो, तर मेरो भनाइ जीवनभर त उनी त वेतनभोगी हुन् नि त, उनको त वेतनबाट पेट पाल्ने पेसा हो भनेपछि उनको त त्यो हो नि त सीमा।
एकदम
एकैचोटि पनि राजनीतिमा आइपुगे, स्वाद पऱ्यो होला, दल पनि खोल्यो भने त प्रधानमन्त्री पनि हुन्छु कि भन्ने भयो होला, किनभने दलको बाटो मात्रै प्रधानमन्त्री भइन्छ
होइन, राष्ट्रसभासँग मिलेर उनले स्थान लिएर भविष्य प्रधान हुन खोजेकै थिए अरे भन्ने त आएकै।
होइन। ए बाबा त्यतातिर हामी नजाउँ, त्यो पाइयो, साथ लाइक माइन्डेडहरू मिलिन्छ, सारा कुरा हुन्छ। हाम्रो कुरा चाहिँ के भने जस्तो अरू जस्तै भयो भने तिमी नयाँ भएनौ भाइ, तिमी अरू जस्तै देखियो किन साथीलाई हटायौ? अदालतले थप्पड दियो, अनैतिक पनि भयो नि त। अदालतले तिम्रो कदमलाई नो भन्ने बित्तिकै त मोरल्ली त उनी त पछि भइहाल्यो नि त। त भनेपछि त केपी ओलीले कुलमानमा के फरक देखियो त? ल भन्नु मलाई, यहाँ फरक देखियो, ल मलाई भन्नु त के फरक देखियो भन्दै नयाँ हुन् त कुलमान?
भएन।
अरू कुनै पनि कुलमान एउटा दृष्टान्त मात्रै हो, कुनै अरू पनि नयाँ कोही छैन त्यहाँ, युवा कोही छैन, जेनजी कोही छैन त्यहाँ। जस्तो सुशीला कार्कीको कुरा, भ्रष्टहरूलाई 5 दिनमा ठिक लगाइन्छ भन्थ्यो, लगाइयो त
त्यो हुन सक्दो रहेछ कि चाहिँ।
होइन? गर्न चाह्यो भने किन हुन सक्दैन? तर will power चाहियो नि त, गर्न सक्दैन। किनभने यसलाई त यति ठुलो म्यान्डेट थियो कि डे वानमै डङ्की डङ ठोकिदिनु पर्थ्यो, त्यो गरिएन। किनभने डर छ उनीहरूलाई, भोलि के हुने हो त फेरि। कहिले त भनिसकेको छ त केपी ओलीले, यो त एउटा धुमकेतु जस्तो मात्रै, यो त हिउँ रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ, केही दिनको कुरा हो, हेर्दै जाउला भनेको न हो। अब उनीहरूसँग शक्ति छ, उनीहरूसँग जनता छन्, उनीहरूसँग कार्यकर्ता छन्, भोलि निर्वाचनमा जानै पर्छ, समय लाग्ला तर जानै पर्छ। अनि प्रतिशोधमा गयो भने सुशीला कार्कीहरूको के हालत हुन्छ त? त्यो त थाहा छ नि त उनीहरूलाई। जस्तो ऊ त्यहाँ हसिना वाजेद भन्नुहोस् न तपाईँ, बङ्गलादेशमा उनले चाहिँ उनको काम राम्रो थियो, मैले देख्दाखेरि उनको कार्यशैलीको मात्रै समस्या हो, बङ्गलादेशलाई माथि उठाएको पनि थियो, तर उनले प्रतिशोध चाहँदैकी थिइन्, बाबुका पालाका बैरीहरूलाई चाहिँ उनले कत्लेआम गरिदिन्। अब अहिले के भयो त? नाता गोता कुल कुटुम्ब छोरा छोरी जम्मै चाहिँ कोपित भए। अब तर अहिले जो त्यहाँ युनुस छन् अन्तरिम सरकारका प्रमुख, उनले पनि कहिलेसम्म त्यो शक्ति प्रयोग गर्न पाउँछन्? फेरि उनले पनि जानुपर्छ भित्र। त्यस कारणले प्रतिशोध घातक हुन्छ, प्रतिशोधले हिंसा जन्माउँछ, प्रतिशोधमा जानु हुँदैन। मैले भन्नुको कारण यो थियो। यसको लागि के गर्ने त भन्दा योग्यताक्रम, मेरिटोक्रेसीमा जाने, ट्रान्सपरेन्टली यस्तो है तपाईँले यो यो गरेको हुनाले यो हुँदैछ कि। जस्तो अब रवि लामिछानेको प्रकरण छ नि त, के हो त रवि लामिछानेको प्रकरण? अन्यल भएन। गल्ती गरेको भने तिमी 10 वर्ष भयो 5 वर्ष भयो भनिदिनु पर्यो, गल्ती गरेको होइन भने रिहा गर्नु परेन। के हो के ल भन्नु त मलाई नै, तपाईँ पत्रकार हुनुहुन्छ, रवि लामिछानेको विषय के हो त? यस्तो पनि गर्ने हो। त्यसो भने उनको मनमा प्रतिशोध अब बढेको बढै हुन्छ, त्यत्तिकै सडियो भने त कथाको अन्त्य भयो। केही गरी फेरि सुशीला कार्कीको ठाउँमा पुग्यो भने अनि के हुन्छ त यिनीहरूको?
त्यो चाहिँ खतरा हो।
अनि यो यसले हिंसा जन्माएन। तपाईँलाई मैले मुख छोडेँ भने म सुरक्षित हुन्छु त। त्यस कारण एकले अर्कालाई सम्मान गर्नु पर्यो भन्ने कुरा त्यहाँबाट आयो। तपाईँलाई मैले सम्मान गरेँ भने त तपाईँ अटोमेटिक मलाई सम्मान गर्न बाध्य हुनुहुन्छ नि त। तपाईँले एक दिन जबरजस्ती गर्नु, मान्छेले मूल्याङ्कन गर्छन्, यो तपाईँको र मेरो घराइसी कुरा होइन नि त, यो त पब्लिकमा जान्छ।
यो पत्रकार त मै भन्थ्यो, यस्तो रहेछ, बढ्ता जान्ने हुँदो रहेछ यो प्राडा भन्थ्यो, आफूलाई खुब भनिहाल्छ नि मान्छेले त। ल भनेपछि आफ्नो सीमा त बुझ्नु पऱ्यो नि त कसैले पनि,
एकदम एकदम। भनेपछि जेनजी पछि पनि अरू कुनै शक्तिको भरोसा नहुने देखिँदाखेरि रासोपालाई अलिकति वैकल्पिक शक्ति भन्न सक्यो डाक्टर साहब अहिले आएर चाहिँ?
होइन? अब
हजुर पनि रविलाई भेट्न जानुभएको छ नखुमा, त्यो धेरै मान्छे लाइन लागेको छ
होइन, त्यो त शिष्टाचार हो, उनीहरू किन गए त्यो उनीहरूले नै भन्ने कुरा हुन्छ होइन।
अँ
म त शिष्टाचार बस भेट्न गएको हुँ र जम्मैलाई जान्छु। मैले महराहरूलाई, यही रेशम चौधरीलाई, खुमबहादुर खड्कालाई त्यही चारखालमा गएर भेटेको, रवि लामिछानेलाई नखुमा गएर भेटेँ। त्योभन्दा पहिला मातृका यादवलाई त्यहीँ मैले भेटेको, सुरेश चालेलाई मैले त्यहीँ भेटेको, मोहनचन्द्र अधिकारी, नरेश खरेल, राधाकृष्ण सबैलाई मैले चाहिँ सेन्ट्रल जेलमै भेटेको। राजबन्दीहरूलाई भेट्नु, सहानुभूति दिनु त्यो एउटा शिष्टाचार हो नि बाबु। गोर्खा किन यति ढिँडै गर्छ म बुझ्दै बुझ्दिनँ क्या। जस्तो तपाईँ भोलि जेल जानुभयो, भेट्न नआउनु त मैले, त्यसो भने म पनि जेल गएर भेट्न नआउनु हुँदो रहेछ तपाईँ, किन मलाई भेट्न आएपछि मान्छेले प्रश्न उठाउँदो रहेछ नि त, किन सुरेन्द्र केसीलाई भेट्न गयो भन्दो रहेछ, त्यो सामना गर्न तपाईँ तत्पर हुनुहुँदो रहेछ। यो त कुरो
होइन, राष्ट्रपामै गइहाल्ने भयो सुरेन्द्र केसी भन्ने हल्ला देखियो नि त त्यो भइसकेपछि।
होइन। त्यो त उनीहरूको फेरि नादानी हो। उनीहरूले त मलाई भनिसके सुरेन्द्र केसी रासोपा प्रवेश 5 नम्बरबाट उम्मेदवारी दिँदै यो हो त।
अँ
त्यस कारणले यो काम यो गैर जिम्मेवारीपूर्ण हो क्या हामीहरू
तर राजनीतिक हिसाबमा रवि लामिछाने चाहिँ धेरै, तर उनलाई धेरै यो मुद्दाको लिङ्गरिङ हुनु चाहिँ गलत भनिन्छ होइन हजुरको भाषामा?
होइन। सही गलतबाट चाहिँ मैले हेरिनँ बा उनले गल्ती गरेको छ भने कसरी गलत भएर, तर नेपालको जुन न्यायिक प्रक्रिया हो त्यो चाहिँ एकदमै प्रक्रियामुखी छ। यो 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 यसको सबैभन्दा ठुलो कारण हो। यसो नगर्दै भइगयो नि, गल्ती गरेर नि 5 वर्ष गयो रवि लामिछाने सिद्धियो नि, ढुक्कले बस्छ 5 वर्ष जेल सिद्धियो कुरा, तर हल्लाइरहने क्या।
ढुक्कले बस्छ।
अब अहिलेको प्रधानमन्त्री यो कुरा बारम्बार भनेको थियो, आफै प्रधानमन्त्री आफै प्रधान न्यायाधीश, त्यति कुरा त बुझ्नु हुँदो। त्यस कारण मलाई रवि लामिछानेले आफै के भनेको थियो भने यिनीहरूले चाहेर पनि मलाई जेलबाट निकाल्न सक्दैनन् भनेको थिए।
अनि
अब यो चाहिँ के रहेछ, तपाईँहरू खोज पत्रकारिता गर्नुहोस्, के भनेको रहेछ यो फेरि एकदम क्याटेगोरिक कुरा, मैले काल्पनिक कुरा गरेँ होइन। यिनीहरूले चाहेर पनि मलाई निकाल्न सक्दैनन् डाक्टर साहब भन्थे, मैले बुझिनँ यो के भने, मैले बुझिनँ। म चाहिँ तपाईँलाई वास्तवमा त यो कुरा के हो त्यो म बुझ्न आएको हुँ रविजी, तपाईँको भन्नु वास्तविक कुरा के हो भनेर मैले सोद्धा उहाँले दुईवटा कुरा भन्नुहुन्थ्यो, एउटा भुटानी, अर्को गिरिबन्धु। यो दुईटाको फाइल मैले उठाउन खोजेपछि मलाई चाहिँ यसो गरिएको उनले भन्थे, हो कि होइन? अब अहिले यसमा प्रखर रूपमा कुरा गर्ने त अहिलेका गृहमन्त्री नै थिए, त्यो त पनि गिरिबन्धुको फाइल उठाइदिए भइहाल्यो नि।
थिए।
एउटा कुरा म तपाईँलाई भन्छु, गिरिबन्धुको फाइलमा पनि कसैले केही गर्न सक्दैन, किनभने त्यो संसदबाट भएको छ, केपी ओलीबाट भएको होइन नि। संसद त केपी ओलीको मात्रै होइन, कसैले केही गर्न सक्दैन त्यसमा पनि। जे संसदले निर्णय गरेको छ त्यही फाइनल हुन्छ। यसबाट यिनीहरूको चरित्र चाहिँ उदाङ्गिन्छ। राजाले सार्वजनिक सम्पत्तिको रूपमा चिया बगान खोलेको यिनीहरूले त्यसलाई निजीकरण गरेर माल खान खोजेको। त्यस कारण यिनीहरू कोही पनि डेमोक्रेट होइनन्, कोही पनि वामपन्थी होइनन् भन्ने निष्कर्ष मेरो त्यहाँबाट आएको छ। बरु राजाहरू नेपालमा वामपन्थी देखिन्छन्। उनीहरूले 4 बिघा 10 बिघाको सिस्टम ल्याए, पहाडमा मधेसमा 25 बिघा रोपनी के के भन्ने कुरा लिएर आए, सारा कुरा बहु विवाह गर्न नपाइने लिएर आए, त्यसपछि छुवाछुत अन्त्यको कुरा कुनी के के लिएर आए नि। यिनीहरूको पालामा त काठमाडौँ उपत्यकामा अहिले पनि चाहिँ सांसदहरूले चाहिँ दलित भएको नाममा डेरा नपाएको भनेर यी नै देखेको हामीले बबर महलमा, उति 32 पुतलीमा साक्षात दुईटा घटना त म अहिले पनि सम्झिन्छु। सांसद तहमा भएका विभेद, सांसद तहमा, अब सर्वसाधारणको तहमा तपाईँ देखिरहनुहुन्छ रुकुममा अन्तर्जातीय विवाह हुन आँट्यो भनेर कुटी कुटी मान्छे नै मारियो त्यहाँ।
मारेकै थिए।
यी सब कुराहरू त भइराखेका छन्। यो लोकतन्त्र अनुकूलको आचरण, त्यस कारण राजाहरूले भनेको कुरा एकदम मिल्छ। यो देशमा लोकतन्त्र फाप्दैन, हाम्रो आचरण गैर लोकतान्त्रिक छ। हामी योग्यताका प्रचण्ड जस्तो मान्छेले छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने हो, केपी ओली जस्तो मान्छेले छोरी बुहारी साली साला वरिपरि घेराउ गरे यस्तो हो गर्ने हो यस्तो। यसबाट प्रष्टै के बुझिन्छ भनेदेखि नेपालमा लोकतन्त्र फापिराखेको छैन, त्यो अनुसारको आचरण हामीले गरिराखेका छैनौँ। हाम्रो लडाइँ र झगडा चाहिँ त्यहाँ हो। अब साथीहरूको लडाइँ झगडा के हो त्यो उनीहरूले भन्नु।